जाने तयारी गरिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री र मन्त्रीहरूको उपस्थिति खोजेको छ। मंगलबार बसेको बैठकमा कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले देशमा बाढी पहिरोका कारण जनधनको क्षति हुँदा पनि प्रधानमन्त्री र मन्त्री संसदमा आएर जानकारी गराउनु पर्नेमा गैर जिम्मेवार भएको आरोप लगाउनुभयो। उहाँले कञ्चनपुरमा बाढीका कारण विभिन्न प्रकारका घटना घटेको भन्दै सरकारको ध्यान आकर्षण गराउँदै कहाँ कति क्षति भएको छ पत्रिका पढेर थाहा पाउनु परेको छ भन्दै कमसेकम सरकारले यो सदनमा आएर देशभरिमा अविरल वर्षाका कारण बाढी पहिरो डुबानका कारणले कति क्षति भयो, कति मानिस घाइते भए, कति मानिसको ज्यान गयो, कति विस्थापित छन् भन्ने सम्ममा कुरा सरकारले जानकारी गराउनु पर्ने माग राख्नुभयो। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूको उपस्थिति संसदमा भइरहेको छैन। हिजो पनि यहाँ साथीहरूले कुरा उठाउनुभयो। सरकार विश्वासको मत लिने तयारी गरिरहेको छ। संविधान अनुसार सरकारले पाउनुपर्ने समय पाउनुपर्छ भन्ने कुरा उठेको छ, त्यसमा कुनै दुविधा छैन भन्नुभयो। उहाँले सरकारले 30 दिन नै लियोस्, त्यसमा आपत्ति छैन, तर सरकार रहुन्जेल सरकारका प्रति उत्तरदायी भइदिनु पर्यो, आइदिनु पर्यो, भनिदिनु पर्यो कति मानिसको मृत्यु भएको छ, कति घाइते भएका छन्, कतिको उपचार भइरहेको छ, स्थिति के छ भन्ने कुरा जवाब दिनु पर्यो भन्नुभयो। चालु आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारले 66.14% बजेट खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रक कार्यालय लुम्बिनीका अनुसार प्रदेश सरकारले चालुतर्फ 62.38 र पुँजीगततर्फ 68.93% बजेट खर्च गरेको हो। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 40 अर्ब 47 करोड 97 लाख रुपैयाँको बजेट ल्याएको थियो, जसमध्ये असार 24 गते चालु आर्थिक वर्षको भुक्तानीको अन्तिम दिनसम्म 26 अर्ब 77 करोड 35 लाख 11,203 रुपैयाँ 40 पैसा खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। सो कार्यालयका अनुसार लुम्बिनी प्रदेशको खानेपानी, ग्रामीण तथा सहरी विकास मन्त्रालयको बजेट खर्च प्रतिशत सबैभन्दा बढी छ। सो मन्त्रालयले 77.40% बजेट खर्च गरेको छ। बजेट खर्च प्रतिशत सबैभन्दा कमजोर रहेको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जम्मा 16.69% मात्र बजेट खर्च गरेको हो। प्रदेशसभा सचिवालयले 66.34% बजेट खर्च गरेको छ। प्रदेश लोक सेवा आयोगले 69.53% बजेट खर्च गरेको छ। यस्तै अर्थ मन्त्रालयले 50.09%, उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयले 47.10% बजेट खर्च गरेको छ। कृषि तथा भूमि व्यवस्था मन्त्रालयले 62.74, गृह मन्त्रालयले 62.10, वन तथा वातावरण मन्त्रालयले 62.79% बजेट खर्च गरेका छन्। यसैगरी भौतिक पूर्वाधार विकास मन्त्रालयले 70.06, सामाजिक विकास मन्त्रालयले 54.39, स्वास्थ्य मन्त्रालयले 73.49% बजेट कार्यान्वयन गरेको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ। यसैगरी प्रदेश योजना आयोगले 41.97% बजेट खर्च गरेको छ। स्थानीय तह वृत्त हस्तान्तरणतर्फ भने 93.91% खर्च भएको छ। पश्चिम र सुदूरपश्चिम क्षेत्रमा सक्रिय रहेको मनसुन मंगलबारदेखि पूर्व कोशी प्रदेश लगायत देशका पूर्वी भागमा सक्रिय भएको छ। गैरातीदेखि त्यहाँ ठूलो पानी परिरहेको छ। पूर्वी नेपालका भूभागमा मनसुनको न्यून चापीय रेखा सरदर र सरदरभन्दा माथि रहेकोले कोशी, मधेस, गण्डकी र बागमती प्रदेशका केही ठाउँमा मध्यमदेखि भारी वर्षा भइरहेको छ। पश्चिम नेपालमा भने मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा दक्षिणतिर सरेकोले हिजो दिउँसोदेखि नै मनसुनको गतिविधिमा उल्लेख्य कमी आएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि केही ठाउँमा बिहान हल्का पानी परेको थियो। मंगलबारदेखि विशेष गरी धनुषा, सर्लाही, झापा, मोरङ, सुनसरी, सिन्धुली र मकवानपुरमा ठूलो पानी परेको छ। यस क्षेत्र भई बग्ने ससाना नदीहरूमा बहाव बढ्ने तथा केही ससाना नदीमा आकस्मिक बाढीको मध्यम जोखिम रहेकोले नदी तटीय क्रियाकलापमा उच्च सावधानी अपनाउनु पर्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। सैना महिनाको मुर्गियामा रहेको परोहा स्वास्थ्य चौकी स्वास्थ्य संस्थानको न्यूनतम सेवा मापदण्डमा रूपन्देही जिल्लामै प्रथम भएको छ। स्वास्थ्य संस्थाको पहिलो न्यूनतम सेवा मापदण्डको स्कोर 99% प्राप्त गरी जिल्लाभरिकै उत्कृष्ट भएको हो।
अवसरमा स्वास्थ्य कार्यालय रूपन्देहीले अन्य पालिकाका स्वास्थ्य शाखा प्रमुख सहित मुर्गिया हेल्थ पोस्ट अवलोकन तथा छलफल गरेको छ। कार्यक्रममा बोल्दै सैनामैनाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माले न्यूनतम सेवा मापदण्डमा जिल्लाकै प्रथम परोहा स्वास्थ्य चौकी रहेकोमा खुसी व्यक्त गर्दै नगरपालिकाबाट नगरवासीलाई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न र नगरवासीको स्वास्थ्य अवस्थालाई थप उकास्न नगरले विशेष कार्यक्रम गर्ने बताउनुभयो। यस्तै कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीले परोहा स्वास्थ्य चौकीले जिल्लामै नवीनतम कामको सुरुवात गरेको बताउनुभयो। कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख गौरव ढकालले परोहा स्वास्थ्य चौकीले स्वास्थ्य संस्थाको न्यूनतम मापदण्डमा 79 अङ्क ल्याएको र सोभन्दा माथि जानको लागि सुझाव दिनुभयो। कार्यक्रममा सैनामैना नगरपालिकाका वडा अध्यक्ष तथा परोहा हेल्थ पोस्टका व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद अधिकारीले स्वास्थ्य संस्थानको सेवाबाट टाढा रहेका समुदायको पहिचान गरी पहुँच र गुणस्तरलाई थप व्यवस्थित गर्ने बताउनुभयो। शुक्रबारदेखि अवरुद्ध रहेको कालीगण्डकी कोरिडोर खुलेको छ। अविरल वर्षाका कारण कोरिडोरको हर्मेश्वर पूर्तिघाट सडक खण्डका विभिन्न स्थानमा पहिरो खसेर सडक अवरुद्ध भएको थियो। सो सडक खण्डको गरगरे मुल्क पातीखोला र बरुवालामा खसेको पहिरो सोमबार र मंगलबार गरी पन्साएपछि सडक सुचारू भएको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाले जानकारी दिनुभयो। कुल्मी खण्डको सडक खुलेको र बागलुङतर्फको सडक पहिरोका कारण अझै बन्द रहेको उहाँको भनाइ छ। कोरिडोर अवरुद्ध हुँदा लामो तथा छोटो दूरीका सवारी साधन भने चल्न सकेका थिएनन्। ग्रामीण स्तरका भित्री कच्ची सडकहरू भने अवरुद्ध छन्। यस्तै तमघास श्रेणी सडक खण्डको वीरवासमा गएको पहिरो पन्छाएपछि सडक सुचारू भएको छ। सो सडकमा गएको पहिरोका कारण तमघासबाट बुटवलका लागि छुट्ने सवारी चल्न सकेका थिएनन्। साना गाडीहरू भने वैकल्पिक सडक भएर छोड्दै आएका छन्। रूपन्देहीको सैनामैना नगरपालिकाले सेवा शुल्क र करमा वृद्धि गरेको समाचार रूपन्देहीका मिडियाहरूमा प्रकाशन तथा प्रसारण भएसँगै सैनामैनाका आम नागरिक तथा राजनैतिक दलहरूले चासो व्यक्त गर्दै कर वृद्धि फिर्ता गर्न नगरपालिकालाई दबाब दिएका छन्। रूपन्देहीको सैनामैना नगरपालिकाले आर्थिक वर्ष 2081-82 देखि लागू हुने गरी सेवा शुल्क र कर बढाएपछि सैनामैनाका आम नागरिकहरूको तर्फबाट नागरिक समाजले वृद्धि गरिएको सेवा शुल्क र कर फिर्ता गर्न माग गरेको हो। नागरिक समूहको तर्फबाट मंगलबार सैनामैना नगरपालिकामा ज्ञापन पत्र बुझाउँदै वृद्धि गरिएको सेवा शुल्क र कर फिर्ता गर्न माग गरिएको छ। मंगलबार सैनामैनाका नागरिकका तर्फबाट आम नागरिक समूह सैनामैना र स्थानीयले वृद्धि गरिएको सेवा शुल्क र कर फिर्ता गर्न माग गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्। नागरिक समूह सैनामैनाका संयोजक डोलराज भण्डारीले नगर प्रमुखलाई ज्ञापन पत्र बुझाउँदै करको दायरा बढाउनु पर्नेमा करको दर बढाएर जनताको ढाड सेक्ने काम गरेको भन्दै तत्काल वृद्धि गरिएको कर फिर्ता लिन माग गर्नुभयो। उहाँले जनताका आधारभूत आवश्यकताको रूपमा रहेका नागरिकता, नाता प्रमाणित जस्ता सेवा निशुल्क हुनुपर्नेमा कर बढाउनु खेदजनक छ भन्नुभयो।
जस्तो यो देश सङ्घीय चरणमा छ, व्यवहार लागू हुँदैछ, यो बेला अहिले करको रेट बढाउने, दायरा बढाउने, कर बढाउने, जस्तो सामान्य जनताको आधारभूत आवश्यकता नागरिकतामा, नाता प्रमाणितमा, सामान्य जनता चाहिँ आवश्यक विरोधी जाने वित्त स्टुडेन्टमा र अहिले यस्तो देश चरम आर्थिक बन्दीमा रहेको अवस्थामा घर सटर भाडा बढाउनु भनेको खेदजनक कुरा हो। यसकोमा के गर्नु, यसमा संशोधन गर्न नगरपालिका जोरदार आग्रह गर्दछौँ। किन हामी नागरिक समाजको नाताले पनि किन यो क्षेत्रमा सोहीमा एकदम सम्पन्नशाली अवस्था भएको मान्छे नागरिक पनि हुनुहुन्न। सङ्घीय चरणको अवस्था चाहिँ व्यवहार लागू गर्नुपर्ने अवस्था छ। मान्छे भोलि सङ्घीयताप्रति विश्वास घट्दै जाने, घट्दै जान्छ। विशेष गरी त्यही भएर यो करको दायराहरू बढाउने, यो कर बढाउने होइन, विशेष गरी आर्थिक व्यापारीलाई पनि मार पार्ने होइन, किसानहरू उपभोक्तालाई मार पार्ने, यस्तो नगरपालिकाले पुनर्विचार गर्ने छ भने पुनः म।
उता नागरिक अभियन्ता डाक्टर निकोलेस भुसाल र महेश अधिकारीले सैनामैनाको आन्तरिक राजस्व नगरको कुनै पनि विकासमा खर्च नभएको बताउँदै चाडुतर्फ मात्रै खर्च गरिएकोले नगरपालिकामा कर बढाउनेतर्फ भन्दा पनि सैनामैनामा निर्माण सम्पन्न भएको अस्पताल सञ्चालन गर्नेतर्फ ध्यान दिन नगरपालिकालाई सुझाव दिनुभयो। नगरवासी आर्थिक मन्दी लगायतको अवस्थाबाट गुज्रिरहँदा अहिले र बढाउनुले जनतामा राम्रो सन्देश नजाने बताउँदै उहाँहरूले व्यवसायको सटरको कर वृद्धि गरिएको छ, तर आर्थिक मन्दीका कारण सटर खाली हुँदै गएको अवस्थाले नगरपालिकाले गरेको कर वृद्धि न्यायोचित छैन भन्नुभयो।
आन्तरिक राजस्व चाहिँ सबै यो कुनै पनि विकासमा नभइकन चालु पुँजीमा मात्रै खर्च भएको छ भन्ने अर्को कुरा। अझ एउटा कुरा सर, उहाँले भनेको कुरामा जस्तो ए यो हस्पिटल कुरा, यसको कुरा, रङ्गशाला कुरा, बरु तपाईँले नेतृत्वमा बरु हामी जानुपर्छ कहाँ भन्नुपर्ने हो, जान होइन हामी बरु उता प्रदेशमा गएर लड्नु पर्ने पनि तयार होइन, काठमाडौँमा लड्नु पर्ने।
म जान तयार 10 पालि गइसकेको छु म। यता सुन्नु न,
तर प्रत्येक पटक विभिन्न बहानामा शुल्क करहरू मात्र थोपरिरहने गर्दा एक खालको जनतामा फ्रस्ट्रेसन पनि छ। त्यसैमाथि पनि सैनामैना नगरपालिकाले अहिलेकै समयमा वृद्धि गरिरहँदा शुल्कहरू करहरू यो पक्कै पनि जनताको लागि राम्रो पक्ष चाहिँ होइन, एउटा राम्रो म्यासेज दिनेमा आधारभूत कुरामा नै शुल्क र कर लगाउनु राम्रो चाहिँ होइन। अब यसमा चाहिँ अलिकति सटरको कुराहरू छ, हाइवेका मोडाका सटरहरूको रेट यति र त्यसको बहाल कर भन्ने कुरा छ। अहिले सटर बन्द भएर व्यवसायी र घर मालिकहरू अहिले पीडामा छन् होइन, आर्थिक मन्दी छ, कारोबार छैन। त्यसैमा अब 4000मा नगएको सटर नगरपालिकाले तोकेको रेटमा जाला भन्ने त छँदै छैन नि।
सैनामैना नगरपालिकाले कार्यपालिकाको बैठकको निर्णय भन्दै नागरिकता सिफारिसमा 100% सेवा शुल्क वृद्धि गरेको छ। त्यसैगरी खानेपानी र विद्युत सिफारिसमा पनि 100% शुल्क वृद्धि गरिएको छ भने नाता प्रमाणितमा पनि 100% वृद्धि गरिएको छ। त्यसैगरी वैदेशिक रोजगारीमा जाने तथा विभिन्न प्रयोजनको अङ्ग्रेजी सिफारिसमा पनि 100% सेवा शुल्क वृद्धि गरिएको छ। उता नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले कर वृद्धि गरिएको दावी गर्दै सानो सानो दस्तुरलाई समायोजन गरिएको बताउनुभयो।
कुनै पनि करहरू एकोमोडेसन गरिएको हुनसक्छ, त्यो सानोतिनो पैसा गरिएको हुनसक्छ। यति प्रतिशत भनेर एकदमै त्यो जनतालाई असर पर्ने किसिमबाट कर बढाइएको छैन। सामान्य दस्तुरमा हेरफेर भएको छ, त्यो सामान्य हो। 150 रुपियाँका कुराहरू हुन् ती सामान्य दस्तुरहरू। अरू जनतालाई प्रत्यक्ष रूपले असर पर्ने किसिमका दस्तुरहरू पनि बढाइएको छैन। र यो अहिलेको बजेट पहिलो वर्षको बजेटभन्दा यो अत्यन्त अहिले वैज्ञानिक किसिमबाट यसलाई अलिकति धेरै मेहनत गरेर धेरै यो राजस्व परामर्श समितिमा छलफल गरेर ल्याइएको बजेट छ।
सैनामैना नगरपालिकाले विभिन्न 10वटा शीर्षकमा सेवा शुल्क र कर 100% वृद्धि गरेको हो। सेवा शुल्क र कर बढाएपछि सैनामैनाका राजनैतिक दल, नागरिक समाज, उद्योगी व्यवसायी र स्थानीय जनताले तत्काल वृद्धि गरिएको सेवा शुल्क र कर फिर्ता गर्न माग गरेका छन्। नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स बनाएको कसुरमा 15 जना विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सोमबार काठमाडौँ जिल्ला अदालतमा 15 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यस कसुरको अनुसन्धान गरिरहेको थियो। यातायात व्यवस्था विभाग मिन भवनको पत्रपछि सीआईबीले अनुसन्धान गरी 15 जना विरुद्ध मुद्दा दायर भएको हो। विभागले अहिले केन्द्रीय सवारी चालक अनुमति पत्र प्रणाली EDL को सञ्चालन र व्यवस्थापन गर्दै आएको छ। यो प्रणालीमा परीक्षार्थीको व्यक्तिगत अभिलेख, परीक्षा सम्बन्धी अभिलेख र सवारी चालक अनुमति पत्र छपाई सम्बन्धी विवरण भण्डारण राखिने विभागले जनाएको छ। यो प्रणाली आउनुभन्दा अगाडि ड्राइभिङ लाइसेन्स DL र त्यसभन्दा अगाडि ढामा विवरण राखेर सवारी चालक अनुमति पत्र दिने गरिएको थियो। DL प्रणालीमा भएको विवरण EDL प्रणालीमा स्थानान्तरण गर्न काम जारी छ। स्थानान्तरण गर्ने क्रममा कार्यालयका कर्मचारीहरू समेतको मिलेमतोमा फर्जी विवरण हालेर गैर कानुनी तरिकाले सवारी चालक अनुमति पत्र वितरण गर्ने गरेको खुलेको थियो। त्यसपछि विभागले आन्तरिक छानबिन नगरी सीआईबीलाई पत्राचार गरेको थियो। कर्मचारीको युजर आइडीबाट फर्जी विवरण प्रणालीमा एन्ट्री गरी नक्कली अभिलेख खडा गरेर लाइसेन्स जारी भएको विभागले जनाएको छ। हाल 6 जना प्रहरीको हिरासतमा छन्, बाँकी फरार छन्। केशव अर्याल विरुद्ध मुद्दा दर्ता भएको छ। उनी यातायात व्यवस्था कार्यालय बुटवलमा कार्यालय प्रमुख रहेका थिए।